नमस्ते हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म आज हजुरहरूलाई यो रेक्ट्याङ्गल सेपमा नेपाली थैली बुन्ने सिकाउँदैछु हजुरहरूलाई। ल त अब हामी सुरु। यसको लागि मैले यहाँ 44 घर हालेको छु। अब हामी एक घर उल्टा एक घर सुल्टा गरेर हामी बोर्डर बुन्छौँ। यहाँ हाम्रो फर्स्ट रो फिनिस भयो। अब हामी सेकेन्ड रो सुरु गर्छौँ। सेकेन्ड रो सुरु गर्दाखेरि हामीले यो फर्स्ट घर चाहिँ हामी स्लिप गर्छौँ, नबुनिकन लिन्छौँ र हामी सुल्टाको ठाउँमा सुल्टा, उल्टाको ठाउँमा उल्टा बुन्छौँ। यो बोर्डर बुन्छौँ हामीले। यो हाम्रो सेकेन्ड रो पनि फिनिस भयो। अब यही फर्स्ट र सेकेन्ड रोलाई चाहिँ हामी रिपिट गर्दै लान्छौँ र 6 रोसम्म बुन्छौँ। यहाँबाट हामी 6 रोज बुन्छौँ र 6 रोज बुन्नु होला। मैले यहाँ 6 रोज बुनिसकेँ। यो अब हाम्रो उल्टा साइडमा छ। अब बढाउँछौँ, यो एक घर स्लिप गर्छौँ र हामी 2 घर बुन्छौँ। यहाँ यसरी धागो अगाडि नै राखेर हामीले यो सुल्टा बुन्छौँ र 1 घर बढाउँछौँ यहाँ। अब हामी 3 घर बुन्छौँ हामी, 2 3। अब फेरि धागो अगाडि नै यो फेरि सुल्टा बुन्छौँ हामी। अब फेरि हामी 3 घर बुन्छौँ। यसरी फेरि 1 2 3, फेरि 1 2 3, 1 2 3, 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 3 4 5। अब हामी सुल्टा साइडमा फर्स्ट घर स्लिप गऱ्यौँ र यहाँ 2 3 4 5 छ। अब हामी यो दुई घरलाई हामीले यताबाट हामी सुल्टा बुन्छौँ एकैचोटि। यसरी यो फेरि यो दुई घरलाई हामीले एकैचोटि हामी यहाँ बुन्छौँ यसरी। प्वाल बन्न आउँछ। अब हामी यो फर्स्ट रो र सेकेन्ड रोलाई रिपिट गरेर यहाँदेखि अब यहाँसम्म हामी 3 सेन्टिमिटरसम्म बुन्छौँ। अब यसरी एक घर उल्टा एक घर सुल्टा गरेर नै हामीले अब हामी यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटर बुन्छौँ र बुन्नु होला हजुरहरूले पनि। अब हाम्रो बोर्डर सकिसक्यो। अब हामी सिम्पल बुन्छौँ। अब यो सुल्टा साइडमा हामी सबै सुल्टा बुन्छौँ यसरी। अब यो हामी उल्टा साइडमा उल्टा बुन्छौँ सबै।
यही 2 रोलाई चाहिँ हामी रिपिट गर्दै लान्छौँ यहाँ। अब हामी यसैबाट फेरि 2 रो बुन्छौँ यही कलरबाट। अब यो सुल्टाको ठाउँ सुल्टा, उल्टाको ठाउँ उल्टा नै बुन्नु होला हजुरहरूले पनि। मैले यो कलरबाट 4 रोज बुनिसकेँ। अब हामी यो कलरबाट 2 रोज बुन्छौँ। अब यो उल्टा साइडमा हामी उल्टा बुन्छौँ। 4 लाइन र यो 2 लाइन गरेर जम्मा 6 लाइन, यो 6 रोजलाई नै हामी रिपिट गर्दै लान्छौँ। बोर्डर 3 सेन्टिमिटर छ, यहाँ हामीले 16 सेन्टिमिटरसम्म बुनिसकेँ। हाम्रो जम्मा 20 छ, 20 सेन्टिमिटरसम्म छ। अब हामी चाहिँ यो बोर्डर सेम हामी यहाँ बुन्छौँ। अब हामी बोर्डर बुन्छौँ। यो एक घर उल्टा एक घर सुल्टा गरेर यसरी यो बोर्डर चाहिँ हामीले 5 रो बुन्छौँ र हजुरहरूले पनि बुन्नुहोला। यहाँ मैले 5 रोज बुनिसकेँ। अब हामी यहाँ जस्तै यो प्वाल बनाउँछौँ। यो अब यहाँको सेम 7-8 रोज हामी यहाँ रिपिट गर्छौँ यो। अब हामी उल्टा साइडबाट गर्छौँ। अब हामी यो धागो अगाडि नै यसरी हामी बुन्छौँ। अब हामी 3 घर बुन्छौँ, 1 2 3। अब फेरि बढाउँछौँ, फेरि 3 घर, 1 2 3, 1 2 3, 1 2 3, 1 3। 2 3 1 2 3 भयो। अब हामी यहाँ बढाउनु पुग्यो। अब एक घर निकाल्यौँ। अब हामी यो अघि बढाएको घर र यो घर हामी यसरी गरेर यताबाट हामी बुन्छौँ यसरी। यसरी। अब हामी चाहिँ फेरि 5 रोज चाहिँ फेरि यो बोर्डर बुन्छौँ सिम्पल सेम यहाँ जस्तै। अनि 6 रोजमा चाहिँ हामी यो क्लोज गर्छौँ र हजुरहरूले पनि यहाँ 5 रोज बुन्नु होला। मैले यहाँ 5 रोज बुनिसकेँ। अब हाम्रो यहाँ चाहिँ अब क्लोज गर्छौँ, यहाँ बन्द गर्छौँ हामी। अब त्यसको लागि उल्टा घरमा उल्टा नै, सुल्टा घरमा सुल्टा नै बुनेर हामी यहाँ बन्द गर्छौँ। यो सुल्टा बुने यसरी एक घरबाट अर्को घर यसरी बन्द गर्ने। अब धागो अगाडि फेरि उल्टा घर उल्टा बुन्ने, फेरि यसरी। यसरी नै हजुरहरूले यहाँसम्म बन्द गर्नुहोला। यहाँदेखि हाम्रो यहाँसम्म 24 सेन्टिमिटर छ। अब हामी यहाँ चाहिँ यो र यो सिलाउँछौँ, यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म हामी सिलाउँछौँ यसरी। यहाँ सिलाइसकेँ, अब यहाँ पनि सिलाइसकेँ। अब यहाँ चाहिँ यो अलिकति बाँकी छ, यो पनि हामीले यहाँबाट यसरी यो यताको छेउको लिएर यसरी नै हजुरहरूले यो र यता साइडको सिलाउनु होला। यो मैले यहाँ 90 चेन लिएको छु। यो अब हामी यताबाट राख्छौँ, यो यहाँ छ टुना भने अब हामी यता साइडबाट राख्छौँ।
हामी फेरि यताबाट पनि तान्छौँ। अब हामी यहाँ फुर्का बनाउँछौँ यो। त्यसको लागि मैले यहाँ र यो र यो जोड्छौँ। यसरी यति लामो गरौँ। यहाँ 3, 4, यसरी 5 वटा लिएको छु मैले। अब हामीलाई यहाँ यसरी बेर्छौँ। यहाँ अब हजुरहरूलाई जस्तो इच्छा छ त्यस्तो गर्दा हुन्छ। यसरी फुर्का बनाउँछौँ हामी। अब हाम्रो यस्तो भयो। अब हामी खोल्ने अर्को सानो एउटा पनि हाल्छौँ। यो चाहिँ मैले 30 चेन हालेको छु र यहाँ फुर्का बनाएको छु। यहाँ हजुरहरूले यहाँ डिजाइन बनाउँदा पनि हुन्छ, यसरी डिजाइन राखे पनि हुन्छ र नराख्दा पनि हुन्छ। हजुरहरूलाई जस्तो इच्छा छ त्यस्तो बनाउनु सक्नुहुन्छ। र मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। केही सुझाव छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला र मन परेमा लाइक र सेयर गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। बाई।